केही दिन यता पोखराको सडकमा डंगुरका डंगुर फोहोर देखिन थालेको छ। पोखराको मुख्य बजार, न्यू रोड, नयाँ बजार, महेन्द्र पुल लगायतका क्षेत्रहरूमा पोलै पिक्से फोहोरका थुप्राहरू जम्मा पारेर राखेको देख्न सकिन्छ। पोखरा 32 लामे आहाल ल्यान्डफिल्डमा विवाद सिर्जना भएपछि पोखरामा फोहोर व्यवस्थापनको समस्या पनि जटिल बन्न थालेको छ। यसअघि महानगरले लामे आहालमा फोहोर फाल्दै आएको थियो, तर स्थानीयले यसपटक फेरि फोहोर फाल्न रोकेपछि पोखरामा यस्तो अवस्था सृजना भएको हो। यसअघि 6-6 महिनाको समय थप्दै लामे आहालमा फोहोर व्यवस्थापन गरिए पनि 18 महिनाको समय काटेपछि स्थानीयले फोहोर फाल्न नदिएपछि पोखराका सडक दुर्गन्धित बन्न थालेको छ। पोखराको सडक जताततै फोहोरले ढाकिन थालेपछि पोखरावासीमा पनि महानगरप्रति आक्रोश बढ्दै गएको छ। पोखराको सभागृहमा व्यवसाय गर्दै आएका एक स्थानीय।
यो पर्यटकीय राजधानी पोखरा महानगरले पर्यटकीय राजधानी घोषणा गर्यो। आज न्यु रोडको प्रत्येक पोल पोलमा फोहोरको डङ्गुर छ र न्यु रोडमै पर्छ पोखरा महानगरपालिका। जनप्रतिनिधि आँखा चिम्लेर बस्नु भएको छ कि के छ? यत्रा रुख बिरुवा काटेका खुट्टाहरू देख्नु भएको छैन, आफ्नै कार्यालय अगाडि फोहोर देख्नुहुन्न। के जनप्रतिनिधि हुनुभएको भनेको के? हामीले सोध्न खोजेको यही कुराहरू हो। यो बारेमा बोल्न पर्दैन। एकदम राम्रो स्मार्ट सिटी बनाएर जनप्रतिनिधिहरूले फोहोर मैलाको व्यवस्थापन गर्ने ठाउँ, डम्पिङ साइट बाहिर देश विदेशबाट अवलोकन गर्न आउँदा हेर्न लायक बनाउँछौँ भन्नुहुन्थ्यो। आज लायक त न्यु रोड रहेछ। हामीले यही देखेको छौँ।
हाल देखिएको फोहोर व्यवस्थापन समस्याबारे पोखरा महानगरपालिकाको भने यस्तो प्रतिक्रिया रहेको छ।
विगत 1.5 महिनादेखि पोखराका सडकमा फोहोरहरू थुप्रिरहेको देखिएको छ भनेर धेरै चर्चाकै विषय रह्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी असाध्यै चिन्तित रहँदा रहँदै पनि हामीले त्यसको व्यवस्थापन खासमा गर्न सकेनौँ। कारण के थियो भने जहाँ हामीले फोहोर मैला विसर्जन गरिरहेका थियौँ त्यो ठाउँमा जेनजी मुभमेन्ट पछाडि अचानक धेरै फोहोर कलेक्सन भएको कारणले गर्दाखेरि झन्डै एक वर्षलाई पुग्ला भनिएको ठाउँ चाहिँ 2 महिनाले भरियो। चुनावको ठिक्क अगाडि अर्को नयाँ ठाउँ, अल्टरनेटिभ ठाउँ हामीले व्यवस्थापन गर्न विविध कारणले सकेनौँ। स्थानीय अवरोध र चुनावको बेलामा चाहिँ सबै राजनीतिक दलहरूको पनि माथि भनिए पनि तल सहमति जुट्न नसकेको कारणले गर्दा त्यो सम्भावना रहेन। तथापि अहिले हामीले अल्पकालीन फोहोर व्यवस्थापनका लागि स्थानीय साथीहरूसँग, सरकारवालाहरूसँग वातावरणीय अध्ययन मूल्याङ्कन समेत सबै गरिकन व्यवस्थापन गरेका छौँ। चैतको 1 गतेदेखिबाट पोखराका सबै ठाउँमा जहाँ जहाँ पुरानो गाडीहरूले जसरी फोहोर सङ्कलन गर्थे त्यसरी नै हरेक दिन जसो फोहोर सङ्कलन सुरु भइसकेको छ। त्यस पछाडि पहिलो चरणमा सकिएपछि म सबै नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो नजिकको खोलाको छेउमा, सडकमा, सार्वजनिक ठाउँमा कसैले देखेको छैन भन्ने हिसाबले फुत्त फोहोरका पोकाहरू फाल्दै हिँडेको, मोटरसाइकलमा ल्याएर छोड्दै हिँडेको आदि देखिएको छ। त्यो गर्न पाइने छैन। एउटा असल नागरिकले त्यो खालको व्यवहार गर्नु पनि मिल्दैन। तपाईँहरूको घर आँगनमा, टोलमा कति बेला फोहोर सङ्कलन गर्ने गाडी आउँछन् भन्ने कुरा सूचना यहाँहरूले महानगरपालिकाको पेजमा र अरू सूचना प्रसारण गरिएका ठाउँहरूमा हेरेर जानकारी लिनका लागि अनुरोध छ। कृपया गाडी आउने बेलालाई कुरेर गाडीमै फोहोर विसर्जन गरिदिनु होला, सडकमा नफालिदिनु होला। त्यसका लागि म विनम्रतापूर्वक महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो घर सफा गरौँ, आफ्नो पसल सफा गरौँ र सफा गरिएका चिजहरू एकै ठाउँमा कलेक्सन गरेर सफाइमा आएका साथीहरूलाई दिएर सहयोग गरिदिउँ। त्यसो भयो भने हाम्रो सहर सफा राख्नका लागि हामी सबैको साथ सहयोग रहेको, मिलेको हामीले अनुभूति गर्नेछौँ। अन्यथा हामी गाली मात्रै गर्ने, आफ्नो कर्तव्य पुरा नगर्ने कुराले हामी कसैलाई पनि हित गर्दैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र महानगरपालिका जरिवाना गर्ने पक्षमा छैन, तर जरिवाना गर्न बाध्य नपार्दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै मिलेर पोखरा सफा राखौँ, किनभने Pokhara clean city green city अभियान हामीले सुरु गरेका छौँ। बर्खा लाग्न थालेको छ। म फेरि अनुरोध गर्छु, अब नालीमा कुनै पनि फोहोरको पोकाहरू नफालिदिनु होला। पोखराको पानी सडकमा हिँड्न बाध्य तपाईँ हामीले बनाएको हो, त्यो नगरौँ। जहाँ फोहोरको गाडी आउँछ फोहोर त्यति बेला नै फोहोर विसर्जन गरौँ। त्यसो गरियो भने हामीले हाम्रो सहरलाई सफा राख्न सक्छौँ। म फेरि यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्छु र सबैलाई सहयोग गर्न पुनः एकपटक अनुरोध गर्छु। धन्यवाद।